आजको यो कार्यक्रम नेपालमाका वन तथा कृषि उद्यमीलाई प्रतिस्पर्धी र लगानीयोग्य बनाउने हाम्रो साझा प्रयासको यो महत्त्वपूर्ण
को नाम V Series Gold happy family सबै खुसी।
भी सिरिज अब चम्कन्छ नेपाल।
समय, महत्त्वपूर्ण स्टेप हो। यसको चाहिँ म आयोजना गर्ने अथवा सहयोग गर्ने सबैजनालाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। साना किसान, सामुदायिक वन समूह र उत्पादक सङ्गठनहरू हाम्रो ग्रामीण अर्थतन्त्रका आधारहरू हुन्। कच्चा पदार्थको मात्र आपूर्तिकर्ता नभई प्रशोधन, ब्रान्डिङ र बजार पहुँचमा पनि अघि बढ्नुपर्छ। उत्पादन मात्र होइन, सम्पूर्ण मूल्य श्रृङ्खलासँग सङ्कलन, प्रशोधन, गुणस्तर, वित्तीय पहुँच र बजारसम्म सुदृढ गर्नु एकदमै धेरै आवश्यक छ। यसका लागि सरकार र निजी क्षेत्र, वित्तीय संस्था र विकास साझेदारबीच प्रभावकारी सहकार्य हुन जरुरी छ। विशेष गरेर अहिले चाहिँ हामीले अनुदानभन्दा माथि उठेर लगानीयोग्य उद्यमीहरूलाई खरिदकर्ता र लगानीकर्तासँग चाहिँ दीर्घकालीन रूपमा जोड्नुपर्छ र निजी क्षेत्रले उद्यमशीलताको हालको आकारलाई नहेरी तिनको सम्भावना, सामुदायिक स्वामित्व र वातावरणीय योगदानलाई पनि हेरिनुपर्छ भन्ने हिसाबमा मैले चाहिँ यहाँ अगाडि बढाएको छु। त्यसै गरेर चाहिँ उत्पादक सङ्गठनहरूले आफ्नो योजना स्पष्ट बनाउन, सुशासन, पारदर्शिता कायम गर्न र लगानीकर्ताका अपेक्षा अनुसार आफूलाई तयार गर्न विशेष अनुरोध गर्दछु। र आजको हाम्रो सरकारको अहिलेको हाम्रो फन्ड हामीले चाहिँ एकदम धेरै मूल्य श्रृङ्खलालाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, विशेष गरेर कृषि वन पर्यावरण मन्त्रालय चाहिँ अहिले एउटै सँगै भइराख्दाखेरि वन र कृषिलाई छुट्याउनु भन्दा पनि अब सबै कार्यक्रमहरू चाहिँ कृषि र वनलाई चाहिँ सँगै जोडेर जानुपर्छ र नेपालमै त्यसको लगानी गर्ने वातावरण बनाउनुपर्छ भनेर हामी एकदमै धेरै स्पष्ट छौँ त्यो कुरामा। र हाम्रो मन्त्रालयमा पनि विभिन्न तहमा चाहिँ त्यसको छलफल भइ नै राखेको छ। र यहाँ विशेष गरेर नेपालमा चाहिँ लगानी गर्ने वातावरण छैन, यस्तो छ त्यस्तो छ भन्दा पनि हामीले अब समग्र रूपमा सबै निजी क्षेत्र र सरकारको तर्फबाट र अन्य विकास साझेदारको सङ्घ संस्थाहरूले चाहिँ कसरी मिलेर काम गर्न सकिन्छ भनेर चाहिँ हामीले त्यसमा पनि काम गरि नै राखेका छौँ। अर्को कुरा चाहिँ हामीले यसपटक विभिन्न अब अहिले पनि मैले यो कार्यक्रममा विशेष गरेर एउटा अनुरोध पनि के गर्न चाहन्छु भने यो सरोकारवालाहरूको बैठक हो। हामीले चाहिँ यसपटक हाम्रो सरकारले कानुन सुधारको वर्ष भनेर राखेको छ। हामीले विभिन्न कानुनहरू बनाइराखेका छौँ। मैले देखेको धेरैजना चाहिँ आउनुहुन्छ, यो कार्यविधि भएन, कानुन भएन भनेर भन्नुहुन्छ। र यो मञ्चले तपाईँहरूलाई काम गर्दाखेरि, यहाँसम्म पुग्दाखेरि, व्यापार व्यवसाय गर्दाखेरि सरकारले कस्तो खालको नीति बनाइदियोस् जस्तो लाग्छ, त्यसमा पनि छलफल गर्नुभयो भने हाम्रो साथीहरू यहीँ हुनुहुन्छ, उहाँहरूले त्यसको तपाईँहरूको फिडब्याकहरू हामीलाई लिएर आउनुहुन्छ। यो किन भन्दैछु त भन्दाखेरि कानुन पटक पटक बनाउन सकिँदैन, कानुनलाई बनाउनको लागि विभिन्न प्रक्रियाहरूमा जानुपर्छ र सरकारले सधैँ कानुनमै फोकस भन्दा पनि हामीले यो साललाई त्यो काम गऱ्यो भने हाम्रो सबै टेन्योरमा चाहिँ हामीले स्मुथली काम गर्न सक्छौँ भनेर। र जुनसुकै मान्छेले पनि कुनै कार्यविधि बिना, कुनै प्रोसिड्योर बिना अगाडि बढ्न सक्दैन। र नेपालमा हामीले हेरेको धेरै जस्तो व्यापारहरू, धेरै जस्तो लगानीकर्ताहरू चाहिँ हाम्रो लिगल हर्डल्सहरू छ भन्ने कुरामा चाहिँ एकदमै धेरै गुनासो आइराखेको भएर मैले तपाईँहरूलाई यो कुरामा पनि अनुरोध गरेँ। अर्को कुरामा चाहिँ सरकारले कहाँ कसरी के कुरामा चाहिँ तपाईँहरूलाई सहजीकरण गरिदिनुपर्छ। हामी विशेष गरेर दुईवटा कुरा चाहिँ हामीले सधैँभरि सुन्दै आएको कुरा हो। एउटा कुरा चाहिँ नेपाल कृषि प्रधान देश हो, अर्को कुरा चाहिँ हरियो वन नेपालको धन भनेर चाहिँ सुन्दै नै आइराखेका छौँ। यो त हामीले नै पढेको कुरा हो, अहिले पनि हाम्रो छोराछोरीहरू पनि पढ्दैछन्। र तर यो साँच्चीकै कृषि प्रधान देश हो भन्दाखेरि कृषकहरू यहाँ किन खुसी भएनन् त, होइन? अनि हरियो वन नेपालको धन हो भने त सबैभन्दा बढी नै अब लगभग लगभग हामीले चाहिँ क्लेम गर्ने 46% हामीले क्लेम गरेर आउँछ वन क्षेत्र चाहिँ यति छ भनेर। त्यो क्षेत्रले नेपाललाई त साँच्चीकै एकदमै धेरै योगदान दिनुपर्ने हो नि त, तर त्यो चरितार्थ त्यो चाहिँ के भन्छ रियालिटीमा कन्भर्ट किन हुन सकेको छैन? यही कुराको खोजी गर्दै हामीले अहिले इन्टरनली पनि हाम्रो मन्त्रालयले चाहिँ त्यसको चाहिँ सुदृढीकरण गर्नको लागि, त्यसको रिफर्म गर्नको लागि हामी वर्कआउट गर्दैछौँ। मैले यहाँ यो कुरा किन भनिरहेको छु त भन्दाखेरि तपाईँहरू विभिन्न सेक्टरबाट आइराख्नु भएको छ। जबसम्म हामीले यो क्षेत्रले चाहिँ हामीलाई धनी बनाउन सक्छ अथवा यो क्षेत्रले हामीलाई रिटर्न दिन सक्छ भनेर त्यो अनुभूति गराउने जिम्मा भनेको सरकारको हो। यस अर्थमा हामीले सरकारले तपाईँहरूले गर्नुपर्ने सहजीकरणमा चाहिँ हामी एकदमै प्रतिबद्ध छौँ र जबसम्म जुनै पनि सेक्टरले चाहिँ अर्निङ दिन सक्दैन तबसम्म त्यहाँ लगानीकर्ताहरू आउँदैनन्। यस अर्थमा पनि मैले यो कार्यक्रम, यो छलफल राख्नुभएको सम्पूर्णलाई चाहिँ मैले विशेष धन्यवाद यस अर्थमा पनि दिन चाहन्छु। तपाईँहरूको यो कार्यको मैले एकदम धेरै सराहना किन गर्न चाहन्छु त भन्दाखेरि यस्तो खालको फोरमहरू हामीले अझै क्रिएट गर्नुपर्छ। काठमाडौंमा मात्र होइन, हामी चाहिँ देशैभरि गरौँ र यस्तो छलफलले चाहिँ एउटा कुरा चाहिँ के हुन्छ त भन्दाखेरि नेटवर्किङ बिल्डअप गर्छ र लगानीकर्ताहरूको आफूले गरेको काहीँनिर त्यो योजना बनाउँदाखेरि अन्य काम गर्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ त्यो आफ्नो प्लानहरू सेयर हुन्छ र अर्को कुरा चाहिँ हाम्रो कुनै पनि प्रडक्ट बनाइसकेपछि त बेच्नु पऱ्यो, त्यो नेटवर्किङले नै काम गर्छ जस्तो लाग्छ। त्यसैले यस्तो खालको कुराहरू चाहिँ अलिकति फ्ल्यागसिप मोडलमा चाहिँ लगेर गयो भने अझै सम्भावनाहरू बढेर आउँछन्। यस अर्थमा पनि हामीले चाहिँ दुई तिनवटा कुराहरू, एउटा चाहिँ यो फोरमले कसरी चाहिँ प्रडक्टले मार्केट पाउन सक्छ त, जब प्रडक्टले मार्केट पाउन सक्छ उत्पादन बढेर जान्छ र हामीले कृषि वन को क्षेत्रमा कहाँ कहाँ कच्चा पदार्थमा सहजीकरण गर्ने हो पर्ने हो त्यसको लागि पनि हामी प्रतिबद्ध नै छौँ। त्यसमा पनि तपाईँहरूले कसरी सहजीकरण गर्नुपर्छ त्यसको लागि म चाहिँ सरकारको तर्फबाट त्यसको सहजीकरण गर्नको लागि हामी तयार छौँ भन्ने कुरा भन्न चाहन्छु। र सँगसँगै यस कार्यक्रमको सफलता छलफल र प्रस्तुतिको सङ्ख्याले मात्र होइन, आगामी दिनमा हुने लगानी, साझेदारी, रोजगारी र उत्पादनको आय वृद्धिलाई पनि मापन गर्नेछ भन्ने मैले अपेक्षा गरेको छु। सरकार वन तथा कृषि उद्यमलाई हरित अर्थतन्त्रको आधार बनाउन प्रतिबद्ध रहेको कुरा म जानकारी गराउन चाहन्छु। अब नेपाल सरकारले चाहिँ हाम्रो योजना चाहिँ नयाँ जब, नयाँ रोजगारी क्रिएट गर्नेछ भने हामीले चाहिँ ग्रिन जब भनेर चाहिँ हामीले त्यसलाई पनि अगाडि बढाउँदैछौँ, त्यो योजनालाई पनि अगाडि बढाउँदैछौँ र त्यसको ग्रिन जब प्रोभाइडर तपाईँहरू नै हो होइन। र आजको यो अवसरलाई तपाईँहरूले व्यावसायिक साझेदारीका रूपमा रूपान्तरण गरेर ग्रामीण समृद्धिको यात्रालाई चाहिँ अझै टेवा पुर्याउनु हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र फेरि पनि यस कार्यक्रमको आयोजकज्यूहरू, अध्यान्त, एफएओ लगायतको अन्य सबैजनालाई चाहिँ तपाईँहरूको लगनशीलता, मेहनत को लागि मैले यहाँसम्मको यात्राको लागि चाहिँ तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। यो कार्यक्रम एकदमै सफल होस्। तपाईँहरूले जुन उद्देश्यका साथ यो कार्यक्रम गर्नुभएको छ त्यो कार्यक्रम चाहिँ सफल बनाउनु हुनेछ भन्ने मैले शुभकामना व्यक्त गर्दै आफ्नो कुरा यहीँ राख्छु, अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
राख्ने क्रममा पहिलो सोच चाहिँ म यहाँ हुनुकै कारणबाट सुरु गर्न चाहँदछु। अनि मैले आज सोचेरै यो पहिरन, यो वेस्ट कोट लगाएर आएको है। एकजना पाल्पाका महिला उद्यमीले बनाउनु भएको यो वेस्ट कोट हैन। र यो वेस्ट कोट लगाउनुको पछाडि एउटा लामो समय अमेरिकामा बिताएँ, 17 वर्ष त्यहाँ बिताएँ र फर्किने क्रममा 2013तिर हाम्रो अध्यक्षज्यू मनोजजी, म, हामीहरू एउटा अभियानमा संलग्न थियौँ र एउटा रुरल एन्टरप्राइज एक्सेलरेटर प्रोग्राम सुरु गऱ्यौँ। विशेष गरिकन गाउँका महिला र युवालाई बजारमा जोड्ने सोचसहित होइन। त्यतिखेर त्यो एउटा एक्सेलरेटर प्रोग्राम सुरु गरियो अनि त्यो कार्यक्रम मार्फत मैले सयौँ महिला उद्यमीहरूसँग काम गर्ने अवसर पाएँ र त्यो अवसर पाउँदै जाँदा कता कता कहिले कहिले कस्तो एउटा कहानी फैलिँदो रहेछ भने यो ग्रामीण नेपाल भनेको त खालि यो खेती मात्रै हो भने जस्तो लाग्ने कि उत्पादन मात्रै हो जस्तो लाग्ने मान्छेहरूलाई होइन। अनि मलाई यो काठमाडौँमा बुझाउन चाहिँ के गाह्रो भयो भने त्यहाँ यो नवप्रवर्तन, इनोभेसन भन्ने कुरा चाहिँ कसरी गाउँका महिलाहरूले बजारसम्म त्यो मूल्य श्रृङ्खलामा अगाडि बढेर नेतृत्व गर्दै कसरी बजारसँग जोडिरहेका छन् त्यो कहानी चाहिँ बुझाउनै गाह्रो कि। ग्रामीण नेपाल भन्ने बित्तिकै खालि यो अलिकति यो निर्वाहमुखी उद्यम, निर्वाहमुखी उत्पादनमा मात्रै सीमित छ भन्ने चाहिँ एउटा मानसिकता बजारमा रहेछ भन्ने लाग्यो। मैले त्यहाँ देखेको त्यो सृजनशीलता, त्यो साहस होइन, र त्यो समानुभूति, त्यही कारणले गर्दाखेरि नै पनि नेपालमा फर्किने, नेपालमै काम गरिरहने त्यो निर्णय गर्नुको एउटा महत्त्वपूर्ण कारण त्यही नै हो। र त्यस हिसाबले चाहिँ मैले यो आज कार्यक्रममा आउनुको एउटा कारण भनेको त राष्ट्रिय योजना आयोगमा उद्योग हेर्ने सदस्यको रूपबाट हो, तर त्यसको साथसाथै चाहिँ यो ढाकाको वेस्टकोट लगायत धेरै मैले महिला उद्यमहरूसँग जुन काम गर्दै आएँ र उहाँहरूको समस्यालाई चाहिँ अब सम्बोधन गर्ने हिसाबले म अहिले राष्ट्रिय योजना आयोगमा जुन छु, त्यही कारणले गर्दाखेरि म आज यहाँहरूसँग छु। यहाँहरू त्यही भएर पनि यो प्रेजेन्टेसनहरू सुनौँ भन्ने हिसाबले म पश्चात होइन कि मभन्दा अगाडि नै यो सबै कुराहरू बुझ्न मैले चाहेकै हुँ। अब यो ग्रासरुट्सका चुनौतीहरूलाई कसरी हामीहरूले चाहिँ सम्बोधन गर्ने, त त्यो भन्दै गर्दाखेरि मलाई यहाँ यही कोठामा पनि एकदम कतिवटा सम्भावनाहरू, बाहिर हाम्रो स्टलमा उद्यमीहरू हुनुहुन्छ होइन, यहाँ आद्यन्ता लगायत अनेकन यो फाइनेन्सियल यो क्यापिटललाई इन्भेस्टमेन्टमा परिणत गर्ने संस्थाहरू, हामी स्योर यहाँ अरू विभिन्न क्षेत्रका एफएओ, फेकोफन लगायत अन्य संस्थाहरू पनि छन्। र 46% चाहिँ यदि वन छ र फेकोफनले नै कति 23,000 सामुदायिक वनको उपभोक्ता समूहहरू होइन यहाँहरूको, भन्नुको मतलब त यही कोठामा नै कति सम्भावना जुन यो रोजगारी अभिवृद्धिको लागि कति एउटा अथाह सम्भावना यहाँ छ। र महिला उद्यमशीलताको कुरा गर्दैछौँ होइन, अनि यो विशेष गरिकन अहिले यो माइग्रेसनको कारणले गर्दाखेरि अनेकन कारणहरूले गर्दा महिलाहरूको जुन भूमिका विशेष गरिकन उत्पादन क्षेत्रमा हुँदै आएको छ, त्यहाँ चाहिँ एउटा अर्को सम्भावना पनि एकदमै स्पष्ट देखिन्छ। अघि मभन्दा अगाडिका वक्ता यहाँले पनि भनिसक्नु भएको छ, उहाँ आफै पनि एउटा महिला उद्यमी हुनुहुन्छ। त्यस हिसाबले चाहिँ वन नेपालको लागि अब नोबल प्राइज विनरले नै यही विषयमा अनुसन्धान गर्नुभयो होइन। वन नेपालको लागि, यस विश्वको लागि चाहिँ एउटा संरक्षणको एउटा राम्रो कहानी बनेको चाहिँ छ। अब समृद्धिको लागि पनि त्योभन्दा राम्रो कहानी चाहिँ अब हामीहरूले बनाउनु छ जस्तो लाग्दछ मलाई, र त्यो पनि महिला आर्थिक नेतृत्वको मार्फतबाट। त्यही कारणले गर्दाखेरि आज हामी यहाँ छौँ जस्तो लाग्छ मलाई। अब त्यो गर्ने क्रममा यदि उद्यम हाम्रो संवाहक, उद्यमहरू हाम्रो संवाहक हुन् भने होइन, अब यो वनमा अनि अनेकन सम्भावनाहरू है, अब जस्तो कफी भनौँ होइन, रेजिन भनौँ, तपाईँको अरू नन टिम्बर प्रोडक्ट्सहरू भनौँ, स्पाइसेस अनि मह, यी विभिन्न सम्भावनाहरू छन्। त्यो सूची त धेरै लामो छ है। त्यसमा चाहिँ अझै राम्रोसँग अध्ययन गरेर कुन कुन मूल्य श्रृङ्खलामा के के गर्ने भनेर सोच्नुपर्छ जस्तो लाग्छ मलाई। र मैले नेपालमा काम गर्दै आएको यो 15 वर्ष उद्यमको क्षेत्रमा काम गर्दै आउँदाखेरि मैले के देखेको चाहिँ के हो भने यो वित्त एउटा चुनौती हो भने त्यो वित्तलाई प्रयोग गर्ने क्षमता पनि चाहियो नि त होइन। क्यापिटल एक किसिमको चुनौती होला, त्यो क्यापिटललाई प्रयोग गर्ने केपेबिलिटी चाहियो र त्यो केपेबिलिटी भएपछि पनि त मार्केट चाहियो नि। त्यो केपेबिलिटीलाई मार्केटमा नजोड्ने हो भने फेरि अगाडि बढेन। भनेपछि हामीहरूलाई यो तिनैवटा कुरा, क्यापिटल, केपेबिलिटी र मार्केट, यो तिनैवटा होइन, यो लिङ्क कति मजबुत छ भन्ने कुरा चाहिँ केले निर्धारण गर्छ भन्दा यो तिनटाको जडानमा सबैभन्दा कमजोर पक्ष जुन छ त्यसैले यसको मजबुती निर्धारण गर्नेवाला छ होइन। त्यस हिसाबले मभन्दा अगाडिका वक्ताले पनि भनिसक्नुभयो, समस्या अहिले वित्त मात्रै होइन, बजारमा तरलता नभएको होइन, तर कस्तो किसिमको फाइनेन्सिङ चाहिँ हाम्रा उद्यमीहरूलाई चाहिएको हो भन्ने चाहिँ प्रश्न हो जस्तो लाग्दछ होइन। अब क्यापिटलको कुरा गर्नु पर्दाखेरि यो जेन्डर लेन्स इन्भेस्टिङ GLI, यो विश्वभरि यो अब यो नयाँ कुरा रहेन, विश्वभरि यो एकदमै अध्ययन गरिएको र यसले एउटा अर्को उचाइ लिइसकेको क्षेत्र हो। आजभन्दा 10 वर्ष अगाडि, 15 वर्ष अगाडि जब हामीहरूले यो क्षेत्रमा काम गर्दै थियौँ त्यतिखेर नवीन क्षेत्र थियो होला होइन, तर अहिले यो यो संसार चाहिँ धेरै अगाडि बढिसक्यो, नेपालको लागि चाहिँ नयाँ हो। यो सिमरिक नारी फन्ड नेपालको लागि चाहिँ नयाँ हो। भन्नुको मतलब यस्तो नवप्रवर्तन चाहिँ सान्दर्भिक हिसाबले चाहिँ नयाँ हुन जान्छ। त्यस हिसाबले यो फन्ड एउटा नवप्रवर्तन नेपालको लागि हो जस्तो मलाई लाग्दछ है। र यसमा विशेष गरिकन रिस्क क्यापिटल र रिस्क क्यापिटल चाहिँ महिलाहरूले प्रयोग गर्ने। अनि मलाई अब भनौँ नभनौँ जस्तो लागेको थियो, हाम्रो मनोजजीको कहानी पनि एकदमै महत्त्वपूर्ण छ जस्तो लाग्दछ कि, किनभने जब मेरो भेट उहाँसँग भयो, हुन त अघि सँगसँगै बस्दा बस्दै पनि मलाई यो भनौँ भनौँ जस्तो लाग्यो। उहाँ आफै पनि लन्डन स्कुल अफ इकोनोमिक्सबाट पढेर त्यतिखेर यहाँ अनुसन्धानकर्मीको रूपबाट नेपालमा आउनुभयो, नीति अनुसन्धानकर्मीको रूपबाट। र गर्दा गर्दै उहाँले अब यो होइन त्यतिखेरको अनुसन्धानदेखि लिएर अनेकन होइन क्रियाकलापहरू गर्दा गर्दै आज यो फन्डसम्म। र मलाई अझै उहाँ मात्रै होइन, उहाँ अब देश फर्केर आफ्नो लागि आफ्नो देशको लागि गरिरहनु भएको कुरा एकातिर भयो, तर त्यो जुन यहाँले कति 3 अर्ब होइन, 3 अर्बको कोष भन्नुभयो होइन, 3 बिलियन नेप्लिज रुपिज, त्यो पनि कतिवटा 17वटा नेपाली संस्थाहरू, 17वटा नेपाली संस्थाहरूलाई जोडेर 3 अर्बको कोष देशमै देशका होइन यो संस्थाहरूबाट यत्रो कोष सञ्चालन गर्न सकिन्छ। र उहाँले जुन अघि भन्नुभयो नि कतिवटा हामीले लगानी गरिसक्यौँ होइन, यहाँहरूको कतिवटा त अगाडि ग्रेजुएट पनि गर्नुभएको छ, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। किनभने भन्ने हो भने त्यस्तो कहानीहरू, यो सिमरिक फन्ड, मनोज पौडेलजीको कहानी, यसले चाहिँ हामीहरूलाई के भन्छ जस्तो लाग्छ भने मेरो हिसाबले hope lives in Nepal, hope lives in Nepal भन्ने चाहिँ महत्त्वपूर्ण सङ्केत दिन्छ जस्तो लाग्दछ। त्यस हिसाबले धेरै धन्यवाद र बधाई छ यहाँलाई मनोजजी। अब यो क्यापिटलको कुरा गर्ने क्रममा मैले एउटा के पनि बुझेको छु भने क्यापिटल कस्तो खालको फाइनेन्सिङ चाहियो भन्दाखेरि एकै किसिमको फाइनेन्सिङ सबैलाई भएर चाहिँ हुँदैन होइन, किनभने उद्यम केन्द्रित हो नि, उद्यमहरू पनि विभिन्न फेजेस अफ होइन वृद्धिको विभिन्न त्यो टियर्समा हुन्छन् होइन। त्यस हिसाबले चाहिँ प्रिसिड हो कि सिड हो कि ग्रोथ हो कि होइन, कस्तो किसिमको फाइनेन्सिङ चाहिएको हो भन्ने कुरा चाहिँ अत्यन्तै महत्त्वपूर्ण विषय हो जस्तो पनि मलाई लाग्दछ। र यो सबै कुराहरूलाई लिएर अघिकै म फेरि कुरामा आउँछु, हामीहरूले कहाँ जान खोजेको भन्दा अस्ति मलाई स्टाफ कलेजमा एउटा यो सहसचिवज्यूहरूको प्रशिक्षणको लागि बोलाउनु भएको थियो, SCDP भन्ने प्रोग्राम छ, त्यो लिएपछि बल्ल सहसचिवहरू सचिव बन्न पाउँछन् होइन। अनि यो सरकारले के सोचिरहेको छ, कसरी सोचिरहेको छ त्यो पनि भन्नु होला भन्ने हिसाबले भन्नुभयो हुनाले मैले के भने आखिरमा जे जति जहाँ कुरा गरे पनि सरकारले सोचिरहेको भनेको चाहिँ उत्पादनशील रोजगारी नै हो, उत्पादनशील रोजगारी नै हो। हामीहरूले देशमा गरिने विभिन्न कुराहरू, यो वनसँग जोडिएको उद्यमशीलता, महिला उद्यमशीलता, यो सबै कुराहरूलाई जोडजाड गरेर हामीले हेर्ने भने चाहिँ उत्पादनशील रोजगारीतर्फ जानुपर्छ जस्तो लाग्छ मलाई। मैले त्यो कुरा पनि यहाँ राख्न चाहेको हुँ, किनभने विश्व ब्याङ्कले के भनेको छ भने सन् 2050मा देशलाई 60 लाख रोजगारी चाहिएको छ है। राष्ट्रिय योजना आयोगले भिजन 2050 भन्ने एउटा दस्तावेज तयार पार्दैछ होइन, र 60 लाख रोजगारी चाहिएको हामीहरूलाई छ भने त्यो रोजगारीको सृजना कहाँबाट गर्न सकिन्छ भन्दा यदि 46% होइन हाम्रो भूगोल ओगटेको वन हो भने त्यहाँ चाहिँ अथाह सम्भावना छ। त्यस हिसाबले पनि यो कुराकानी महत्त्वपूर्ण रह्यो होइन। अब म अन्तिमतिर आउँदै गर्दाखेरि अवसरको बारेमा कुरा गर्न चाहन्छु। सरकारले यो सबै कुराहरूलाई होइन लिएर कसरी सोचिरहेको छ त, सरकारले के गरिरहेको छ भन्ने कुरा है, माननीय मन्त्रीज्यूले पनि केही कुरा भनेर जानुभएको छ होइन। त्यस हिसाबले मलाई कस्तो लाग्छ भने सरकारले के गरिरहेको छ अथवा के गर्नुपर्छ भन्ने कुरा चाहिँ सरकारले के गर्नु हुँदैन भन्ने कुरामा पनि जोडिएको छ। त्यही भएर यहाँ एकदम मजासँग यहाँको टाइटलमा upgrading and scaling through private sector partnerships, निजी क्षेत्रले गर्ने कुरा सरकारले गर्ने होइन, निजी क्षेत्रले गर्ने कुरा सरकारी क्षेत्र यो सार्वजनिक क्षेत्रले गर्ने होइन, त्यसलाई सहजीकरण गर्ने हो। मैले अहिले पनि कतिवटा सरकारी यस्ता कार्यक्रमहरू देख्दै आएको छु जुन खासमा चाहिँ हामीले गर्ने नै होइन। हामीले चाहिँ त्यसमा विशेषज्ञता निजी क्षेत्रको छ र अर्को कुरा त्यसलाई स्थायित्व र त्यसलाई चाहिँ अर्को उचाइसम्म लाने महत्त्वपूर्ण योगदान पनि निजी क्षेत्रले गर्ने हो भन्ने कुरामा मलाई दुविधै छैन। त्यस हिसाबले चाहिँ यो वर्ष नेपाल सरकारले राष्ट्रिय उद्यम सुविधा, नेसनल एन्टरप्राइज फेसिलिटी, एउटा 50 करोडको कोषको घोषणा यसपल्टको बजेटमा गरेको छ। कतिवटा यस्तो कार्यक्रमहरू कस्तो भनिन्छ भने सरकारले यो गर्नेछ भनिन्छ तर पैसा लेखा हुँदैन कि, अनि कहिलेकाहीँ त्यो अर्थ मन्त्रालयको विविधबाट त्यो पैसा आइपुग्दैन। यसपालि हामीहरूले 50 करोड लेखेको छ। मैले सुरुमा त 25-30 करोडको फन्ड सोचेको थिएँ, तर अर्थमन्त्रीज्यूले आफै पैसा बढाउनु भयो है। र यो सरकारले पनि एकदमै प्राथमिकतामा राखेको र यो फन्ड हो। यो फन्डमा 5वटा पिलर्सहरू छन्। मैले एकदम छोटकरीमा भन्न चाहन्छु। पहिलो भनेको चाहिँ यो उद्यमीहरूको वेदनालाई सरकारभित्र बुझ्ने एउटा संयन्त्र तयार हुन पर्यो, जसले चाहिँ बुझ्छ कि यस्तो कार्यक्रममा आएपछि बुझ्ने अनि कार्यक्रमबाट गएपछि बिर्सने हुनु भएन कि। त्यही भावनाले एउटा एन्टरप्राइज पोलिसी ल्याब अब सिंहदरबारमा हुनेछ, जसले चाहिँ उद्यमीहरूको पीडालाई नीतिगत तहबाट कसरी सम्बोधन गर्ने भन्ने कुरामा पहल गरिरहनेछ। एउटा कुरा त त्यो कसरी गर्छ? त्यो कसरी गर्छ भन्दा हामीले अनुसन्धान गर्ने होइन, हामीले अनुसन्धान कर्मीहरूसँग साझेदारी गर्ने हो। सो बिजनेस एसोसिएसन्सहरूसँग काम गर्ने हो, हामीहरूले थिङ्क ट्याङ्क्सहरूसँग काम गर्ने हो, सरकारले सहजीकरण गर्ने हो अनुसन्धानकर्ताहरूलाई। एउटा काम त्यो। दोस्रो वित्त होइन, तर हामीले यसलाई क्याटालिटिक फाइनेन्सिङ भनेका छौँ। त्यो भनेको के भने अहिले उद्यमीहरूलाई चाहेको रिस्क क्यापिटल हो होइन। आजको यो सिमरिक नारी फन्ड भनेको पनि त्यस्तै त हो नि, रिस्क क्यापिटल। त रिस्क क्यापिटल भनेकै के हो हामीले खास बुझेको छैनौँ कि। रिस्क क्यापिटल भनेको के हो हामीले राम्ररी बुझेको छैनौँ जस्तो लाग्छ। हो, त्यसलाई अब हामीले बुझ्ने विशेष प्रयास गर्दैछौँ। त्यो जुन भ्याली अफ डेथ छ नि होइन, सिलिकन भ्यालीमा भ्याली अफ डेथको जुन कुरा गरिन्छ त्यो नेपालको केसमा के हो त, त्यो बुझेर त्यस हिसाबको चाहिँ हामीहरूले नीतिगत हस्तक्षेपहरू तयार गर्दैछौँ। र त्यो गर्ने क्रममा सरकारले आफै लगानी गर्ने होइन, सरकारले चाहिँ यस्तै फन्डहरूसँग पार्टनरसिपमा लगानी गर्ने हो। हाम्रो काम भनेको चाहिँ निजी क्षेत्रहरू, प्राइभेट इक्विटी फन्डहरू, एन्जल इन्भेस्टमेन्टहरू, उहाँहरूसँग मिलेर लगानी गर्ने हो। त्यो 50 करोडमा मेरो हिसाबले 25-30 करोड हामी त्यहीँ खर्च गर्छौँ होला है। त्यसमा पनि हामीहरू साझेदारी गर्न चाहन्छौँ। र तेस्रो भनेको चाहिँ वृद्धि बजार, ग्रोथ क्यापिटल्स होइन। आजको दिनमा इन्क्युबेटर, एक्सेलरेटर प्रोग्रामहरू वैदेशिक सहायताबाट चलिरहेको पाउँदछौँ धेरैजसो। आजको दिनमा यदि वैदेशिक सहयोगहरू नहुने हो भने तुरुन्तै सुक्ने सम्भावना देखिन्छ बजारमा अहिले। त्यस हिसाबले चाहिँ अब के हुन्छ भन्दा ती उद्यमहरूले एउटा इनोभेसन भाउचर पाउँछन्। त्यो इनोभेसन भाउचर लिएर उनीहरू हाम्रो यो विभिन्न एक्सेलरेटर प्रोग्राम्सहरू, आद्यन्ता जस्ता विभिन्न एक्सेलरेटर प्रोग्रामहरूमा जान्छन् र त्यो इनोभेसन भाउचरमा लेखिएको परामर्श सेवा होइन, legal consulting, business model canvassing हो, यस्तो खालको सुविधाहरू उहाँले त्यहाँ गएर क्यास इन गर्नुहुन्छ है। सो त्यस हिसाबले चाहिँ हामीहरूले यो तीनवटा पिलर्स भयो। चौथो चाहिँ हामीहरूले डिजिटलाइजेसन र पाँचौँ चाहिँ हामीले एउटा उद्यम नेपाल भन्ने क्याम्पेन, हामीहरू एफएनसिसिआई, सिएनआई, एफविन लगायत विभिन्न बिजनेस एसोसिएसन्सहरूसँग मिलेर एउटा उद्यम नेपाल भन्ने क्याम्पेन, भारतमा स्टार्टअप इन्डिया छ, आयरल्यान्डमा एन्टरप्राइज आयरल्यान्ड छ होइन। यस्तै यहाँहरूले हेर्नुभयो भने विभिन्न देशहरू जसले फड्को मारेको छ, यो स्टार्टअप भन्ने कन्सेप्टलाई साँच्चीकै साकार बनाएको छ, त्यहाँ यस्तो कन्सेप्टहरू छ। नेपालको लागि त्यो उद्यम नेपाल हुनेछ, एन्टरप्राइज नेपाल हुनेछ। त्यस हिसाबको चाहिँ हाम्रो तयारी छ। मैले यो सरकारले गर्नु खोजेको एउटा काम भने, त्यस्तै गरिकन यो वर्ष हामीहरूले national women enterprise development strategy बनाउँदैछौँ। स्ट्राटेजी मैले 15 वर्षको नेपालमा काम गर्दै आएको अनुभवमा के महसुस गरेँ भने यो बोल्दाखेरि महिला आर्थिक सशक्तिकरण, महिला सशक्तिकरण जे पनि भनेको छ, तर खासमा बजेट राख्ने बेलामा यहाँले हेर्नुहोला कुन कुन मन्त्रालयले कति कति बजेट महिला उद्यमशीलता भनेर राख्यो र कुन कुन मन्त्रालय अथवा कुन कुन निकायले कति चाहिँ त्यो पैसा खर्च गर्यो, त्यो महत्त्वपूर्ण छ कि होइन। सर्कुलर जारी गर्नु भनेको एउटा कुरा हो, त्यो सर्कुलरलाई चाहिँ साँच्चीकैको क्रिएसनमा बदल्नको लागि एउटा राजनैतिक र सरकारी एउटा अठोट चाहिन्छ, प्रतिबद्धता चाहिन्छ। त्यो हो राष्ट्रिय महिला उद्यम प्रवर्धन रणनीति, जसमा चाहिँ नेपाल सरकारको विभिन्न तह तब्काका विभिन्न निकायहरू, मन्त्रालयहरूले के गर्नु पर्यो त महिला उद्यमशीलताको वरिपरि, त्यसको बारेमा हामीहरूले एउटा रणनीति बनाउँदैछौँ यो उद्योग मन्त्रालयसँग मिलेर। र आजको यो छलफलपछि हामीहरू उद्योग मात्रै होइन, हामीहरू कृषि मन्त्रालयसँग पनि मिलेर अवश्य पनि त्यो काम गर्ने नै छौँ है। त्यस्तै गरिकन अहिले श्रम मन्त्रालयमा राष्ट्रिय स्याहार अर्थतन्त्र, स्याहार मात्रै होइन, स्याहार अर्थतन्त्र प्रवर्धन नीति बनाउँदैछौँ। नेपालको पहिलो नेसनल केयर इकोनोमी पोलिसी। किनभने पुँजी भनेको चाहिँ पैसा मात्रै होइन, पुँजी भनेको समय पनि हो नि है, टाइम भनेको पनि क्यापिटल हो। र त्यस हिसाबले चाहिँ त्यो श्रमको समुचित सम्मान चाहिँ भएको पाइँदैन र केयर इकोनोमी आफैमा पनि एउटा ठुलो बजार भएको हुनाले त्यसमा पनि अब हामीहरू काम गर्नेवाला छौँ। लगायत विभिन्न अरू क्रियाकलापहरू नेपाल सरकारले गर्दैछ। जस्तो हाम्रो कृषि मन्त्रालयले नै राष्ट्रिय यो कृषि आधुनिकीकरण कार्यक्रम लगायत अनेकन कार्यक्रमहरू, यो national startup policy, startup fast track हामीले भर्खरै अनाउन्स गरेका छौँ, विभिन्न क्रियाकलापहरू गर्दैछ। यो भनेको चाहिँ के भने सरकारले जुन यो 100 बुँदे होइन, सुशासनमा 100 बुँदे जुन सुधारको कुरा गर्यो, यसलाई व्यवहारमा उतार्दैछ भन्ने कुरा हो कि। र यो जुन जुन हामीहरूले अहिले मैले भनेको कुराहरू छन्, यो मैले बोल्ने कुरा मात्रै होइन, हामीले व्यवहारमा उतार्नको लागि कडा मेहनत गर्दैछौँ। यहीँ हाम्रो अर्जुन भण्डारी सर हुनुहुन्छ, हामी उहाँलाई पनि अलिक अप्ठ्यारै छ, किनभने यो लेख्नु भनेको एउटा कुरा हो, त्यसलाई साँच्चीकैको व्यवहारमा उतार्दाखेरि त यो नेसनल एन्टरप्राइज फेसिलिटीलाई साँच्चीकैको हामीहरूले त्यो किसिमको फेसिलिटी बनाउने हो भने त भएको कानुनले पनि हामीहरूलाई पुग्दैन रहेछ भन्ने हामीले अहिले बुझ्दै आएका छौँ। जस्तो किसिमको हामीहरूलाई अहिले चाहिन्छ नि हो, त्यो त्यसमा पनि कानुन बदल्नुपर्ने देखिन्छ। अनि उहाँले महत्त्वपूर्ण पहल गर्दै हुनुहुन्छ। हामीले उद्योग मन्त्रालयको नेतृत्व हो, आयोगले सघाउँदैछ। यहाँ विभिन्न अरू मन्त्रालयहरू, अर्थ लगायत विभिन्न मन्त्रालयहरूसँग हामी साझेदारी गर्दैछौँ है। र अब हामीहरूले हुन त आज यहाँ आएको यो फरेस्ट एन्टरप्राइज अथवा एग्री एन्टरप्राइजको कुरा गर्न आएका हौँ होइन, तर यो एउटा मन्त्रालयको मात्रै कुरा होइन, यो एउटा मन्त्रालयको मात्रै कुरै होइन। मन्त्रीज्यूसँग अघि जानुभन्दा अगाडि पनि भने, हाम्रो योजना आयोगबाट देवेन्द्र डाक साहबले कृषि मन्त्रालयसँग साझेदारी गर्दै आउनुभएको छ होइन। मैले उद्योग हेर्ने हुनाले म आज छु, हामी दुवैजनाले उहाँ मन्त्रीज्यूसँग साझेदारी गर्ने नै छौँ। तर यो दुईवटा निकायको मात्रै पनि कुरा होइन, उद्योग मन्त्रालय, श्रम मन्त्रालय, महिला मन्त्रालय, राष्ट्र ब्याङ्क लगायत विभिन्न सरकारवालाहरू सिंहदरबारभित्र, त्यति मात्रै नभइकन प्रदेश, पालिका होइन त्यो पनि छ, अनि यहाँ अरू सरकारभन्दा बाहिरका साझेदारहरू पनि छँदैछन्। त्यस हिसाबले चाहिँ मैले अन्तिममा भन्न खोजेको चाहिँ मैले यहाँहरूलाई तीनवटा आह्वान गर्न चाहन्छु है। पहिलो आह्वान भनेको सरकारले नीति निर्माण गर्ने क्रममा हामी समक्ष आउँदाखेरि माग मात्रै नभइकन प्रमाण पनि लिएर आउनुहोस् कि, एभिडेन्स लिएर आउनुहोस्। त्यो भयो भने हामीलाई एकदमै सजिलो हुन्छ, हामीहरूलाई चाँडै निर्णय गर्न सजिलो हुन्छ। अहिले यो सरकार एभिडेन्स बेस्ड पोलिसी मेकिङको बाटोमा जान खोज्दैछ है। राष्ट्रिय योजना आयोगमा गत वर्षभन्दा यो वर्ष 30 गुणा बढी अनुसन्धानको लागि मात्रै पैसा राखिएको छ। 30 गुणा बढी पैसा हामीले यो वर्ष अनुसन्धान शीर्षकमा मात्रै राखेका छौँ। हामी त्यहाँ एउटा पोलिसी रिसर्च ल्याब खडा गर्दैछौँ होइन। त्यस हिसाबले चाहिँ अलि अनुसन्धानमा केन्द्रित भएर अगाडि बढ्न चाहन्छौँ। यहाँहरूलाई अनुरोध के हो भने यहाँहरूसँग त लिभड एक्सपिरियन्सेस छ नि, जीवन्त अनुभवहरू छ होइन। यहाँ अर्को एउटा संस्था पनि देखेँ मैले, वुमेन can भन्ने। यहाँ वुमेन क्यानले अवश्य पनि ग्रासरुट्स लेभलमा त्यहाँ भएका महिला उद्यमीहरूसँग काम गर्छ होला होइन। एनजिओ कम्युनिटी पनि छ, अरू कम्युनिटी पनि छ, थिङ्क ट्याङ्क्सहरू छन्। हामी समक्ष आउँदा मेरो पहिलो अनुरोध भनेको चाहिँ माग, तर मागको साथसाथै प्रमाण पनि लिएर आउनुहोस्। त्यो हो भने हामीहरूलाई एकदमै सजिलो हुन्छ। र त्यसको साथसाथै त्यो भयो भने के हुन्छ भने जस्तो नेसनल एन्टरप्राइज फेसिलिटी, यो मैले अघि भनेका विभिन्न नीतिहरू निर्माण गर्दाखेरि हामीलाई सजिलो हुन्छ कि, र चाँडै आउनुहोस् बरु, किनभने यो विभिन्न कुराहरू अब चाँडै चाँडै हामीहरू तय गर्दैछौँ है। सो अर्को हप्ता दुई हप्तामा नै मेरो अनुरोध चाहिँ यहाँहरूलाई ती सम्बन्धित प्रमाणहरू लिएर आउनुहोस् भन्ने मेरो पहिलो अनुरोध। मेरो दोस्रो आह्वान भनेको चाहिँ नेसनल एन्टरप्राइज फेसिलिटीमा अलिक केन्द्रित भएर म भन्दैछु।
अनि यहाँ अघि यहाँहरूको प्रस्तुतिकरणहरू सुन्दा सुन्दै हामीहरूले त त्यो पिलर दोस्रो स्तम्भ क्याटालिटिक फाइनेन्समा त यस्तै खालको फन्डसँग हामीले साझेदारी गर्नुपर्ने हो नि, होइन? अनि स्तम्भ 3मा चाहिँ हामीले यस्तै खालको एक्सेलरेटर प्रोग्राम्सहरूसँग पार्टनरसिप गर्नुपर्ने हो जस्तो लाग्दछ। त्यस हिसाबले चाहिँ त्यहाँ पनि अलिकति घनीभूत छलफल है गर्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। र तेस्रो भनेको हामीहरूले एउटा यो कामलाई एउटा क्याम्पेन पनि बनाउनुपर्छ जस्तो लाग्छ क्या मलाई है, एउटा क्याम्पेन पनि बनाउनुपर्छ जस्तो लाग्छ। किनभने यो हुन त स्रोतमा कमी भए होइन त भन्दिनँ, तर यो भनेको स्रोतको समस्या भन्दा पनि यो सोचको समस्या चाहिँ अलिक बढी हो, मानसिकताको समस्या अलिक बढी हो। जब एउटा महिला उद्यमीले ब्याङ्कमा जाँदा पुरुष नै पुरुष देख्छन् र ती पुरुषहरूले उहाँसँग कुरा गर्ने तरिका एउटा हुन्छ, त्यसपछि आफै आउँछ त्यहाँ एउटा पावर डाइनामिक्स र त्यो पावर डाइनामिक्सको वरिपरि आउँछ प्रतिफल है। त्यस हिसाबले यो स्रोतको मात्रै होइन, यो सोचको पनि समस्या हो। र सोचमा चाहिँ अहिले हामीलाई अत्यन्तै चाहेको यो अघि मैले भनेको राजनैतिक नवीकरणपछि आर्थिक अवसरसम्म लम्कने हो भने सकारात्मकताको सोच चाहिन्छ। देशमा अहिले हामीहरू ग्रस्त भनेको ट्रेड डेफिसिट भन्दा पनि ट्रस्ट डेफिसिटबाट हो। त्यस हिसाबले चाहिँ हामीहरूले एउटा आशा देशमा छ, हामी गर्दैछौँ, गर्ने हौँ, मिलेर गर्ने हो भन्ने एउटा सकारात्मक सन्देश चाहिँ प्रवाह गर्न अत्यन्तै महत्त्वपूर्ण छ। हेर्नुहोस्, देश बनाउने त हामीले नै हो, यही समूहले हो, होइन? त्यो महत्त्वपूर्ण छ। र अन्तिममा म के भन्न चाहन्छु भने आज यो समूह छ, तर यो समूह हुँदाहुँदै हामीले गर्न खोजेको त यो कोठामा नभएको समूहलाई पनि त हो नि। यहाँ एउटा ठुलो समूह यो कोठामा छैनन्, हेर्नुहोस्, त्यो वास्तविकता हो, होइन? प्रतिनिधि हुन त यहाँ उद्यमीहरू कतिजना हुनुहुन्छ, तर यहाँ कतिजना नभएका उद्यमीहरू, कतिवटा नभएका स्थानीय तहका होइन सरकार, प्रादेशिक तहका सरकार, उहाँहरूसँग चाहिँ हामीहरूले साझेदारी गर्न अत्यन्तै महत्त्वपूर्ण छ। यहाँ आशाका विभिन्न स्रोतहरू छन्, महिला उद्यमीको कहानी, हाम्रो मनोजजीको कहानी, यो सिमरिक फन्डको यहाँहरूको यो साहसी कदम होइन, यो खालेको साझेदारी, यो सबै कुराहरूलाई चाहिँ हामीहरूले यदि अवसरमा, रोजगारीको अवसरमा होइन, हामीहरूले उत्पादनको अवसरमा, रोजगारीको अवसरमा, आर्थिक वृद्धिको अवसरमा बदल्ने हो भने चाहिँ त्यो इन्टरमिडिएरीको काम हामीले गर्ने हो, हामीले गर्नु महत्त्वपूर्ण छ। अन्तिममा म के भन्न चाहन्छु भने यो सिमरिक नारी भन्ने शब्द कहाँबाट आयो जस्तो भन्ने लागेको थियो कि मलाई। अब प्रस्तुतिकरणमा अगाडि आउँछ कि भन्ने पनि जिज्ञासा थियो, त्यो आएन। मेरो बुझाइ चाहिँ के रह्यो भने सिमरिक भन्ने शब्द ले एउटा शक्ति, सिमरिक भन्ने शब्द होइन, जुन हामीले टिका लगाउँदाखेरि त्यो रङ हो नि होइन, त्यसले शक्ति जनाउँछ, शक्ति जनाउँछ। मेरो हिसाबले सिमरिक भन्ने रङले हाम्रो देशको पहिचान पनि जनाउँछ होइन। त्यस हिसाबले सिमरिक नारी भन्ने कुराले चाहिँ हाम्रो देशको शक्ति, महिलाको आर्थिक नेतृत्व, त्यसबाट चाहिँ हाम्रो देशको पहिचान बनाउने चाहिँ यो फन्ड मात्रै होइन, यो अभियान हो भन्ने मलाई लागेको छ। यहाँहरू सबैजनालाई, हामी सबैलाई मिलेर अगाडि बढ्ने त्यो सृजनशीलता र साहस मिलोस्। धन्यवाद, नमस्कार।
को नाम This is gold happy family सबै खुसी।
भी सिरिज अब चम्कन्छ नेपाल।